खोलाको पुल जोडिनु भयो सर होइन? बुल्दी खोलाको पुल जोडेर यता पिच हुँदै आउने भयो होइन? यो भोल्टा चोकसम्म होला होइन? हामीले यो सर यसलाई सजिलोसँग बुझ्ने हिसाबले भन्नुपर्दाखेरि चाहिँ खास यसलाई के गरे भन्छ सर?
क्यापासिटीसम्म हाम्रो रोडले धान्न सक्छ भनेर हामीले यो पहिले परीक्षण गरेको।
ए कति चाहिँ हुनुपर्छ सर मिनिमम त्यस्तो? हजुर,
छिटो पहिरो जान्छ पानी।
उहाँले भनेको पहिरो जान्छ भन्छ, जाला र अप्ठ्यारो नमान्नुहोस् है, म तपाईँलाई खिच्दिनँ, यो दुबोलाई मात्रै खिच्छु हो। साइड बारको लागि यहाँ अहिले रड बुन्ने काम भइरहेछ। लगभग अब एक दुई दिनमा ढलाउने कुरा होला, भोलि पनि ढलाउनुहुन्छ है। ए बाँस पनि प्रयोग हुन्छ है, यस्तो बनाउनु पर्ने रहेछ। ल हेर्नुहोस् त यो बाँसको। ल गण्डकी टिभी तपाईँले सब्सक्राइब गर्नु होला, हेरिदिनु होला है त होइन।
हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई तनहुँको सदरमुकाम दमौलीमा अहिले फेरि पिच गर्नको लागि अहिले यहाँ धमधम काम भएको छ भने त्यसै गरी दमौली पुरै बजारमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ आज हामी हजुरलाई देखाउनेछौँ। र त्यसै गरी बुल्दी खोलामा जहाँनिर आएर पिच टुङ्गिएको छ, उक्त टुङ्गिएको ठाउँदेखि माथिको पुल निर्माण कम्पनीको अन्डर कन्स्ट्रक्सनको इन्डिङ पोइन्ट अथवा स्टार्टिङ पोइन्ट जारी रहेको छ, उक्त ठाउँसम्मको सडक खण्डको लेन्थमा अब राइटतर्फको लेनमा कति मिटरको पिच हुन बाँकी रहेको छ र त्यसै गरी लेफ्ट साइडमा अब कति मिटरको पिच हुन पर्नेछ यो विषय पनि हामी हजुरलाई जानकारी दिनेछौँ। र सँगसँगै अहिले दमौलीको बुल्दी खोलामा चाहिँ एप्रोच गर्ने काम पनि भएको छ भने सँगसँगै डिभाइडरमा पनि अहिले दुबो रोप्ने काम पनि भएको अवस्था छ। आज हामी हजुरलाई पुरै जानकारी दिने प्रयास गर्नेछौँ तनहुँको सदरमुकाम दमौली बजारको। अब भने हामी ढिला नगरिकन आजको विषयमा प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी दमौलीको बुल्दी खोलामा छौँ र हामी देख्न सक्छौँ यस ठाउँमा अहिले दुईतर्फको भागमा भने अहिले धमाधम बायो इन्जिनियरिङ गर्ने कामहरू भइरहेको अवस्था छ अथवा भनौँ दुबो रोप्ने काम भएको छ, जुन हामी एकैछिनपछि हेर्नेछौँ। र यस ठाउँसम्म भने लेफ्ट साइडको पिच भएको अवस्था छ, जुन चाहिँ डुम्रेको नालादेखि सुरु भएर छिर्कने डाँडा हुँदै यस ठाउँसम्म पिच सडक खण्ड एउटै भएको अवस्था छ लेफ्ट साइडको। र तर राइट साइडको भनेको चाहिँ तपाईँको देउरालीदेखि मात्रै सुरु भएर बागबजारसम्म दमौलीको पिच भएको अवस्था छ। तर अब यस ठाउँदेखि यो पिच जाने टुङ्गिएको छ लेफ्ट साइडको उक्त पिच टुङ्गेको ठाउँदेखि अब अगाडि जुन किसिमको माथिको पुलको निर्माण कम्पनीको एरिया रहेको छ उक्त ठाउँसम्म भने झन्डै 1625 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ। र त्यसै गरी राइट साइडको कुरा गर्नुपर्दा बागबजारमा पिच टुङ्गिएको छ, उक्त टुङ्गेको ठाउँदेखि माथि पुलको स्टार्टिङ पोइन्ट जहाँनिर रहेको छ उक्त ठाउँसम्म पिच गर्नको लागि झन्डै 1025 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ। र अबको पिच भनेको जुन किसिमको लेफ्ट साइडको पिच यो बुल्दी खोलाको जहाँनिर टुङ्गिएको छ उक्त टुङ्गेको ठाउँदेखि बुल्दी खोलाको नयाँ प्रकाश वृद्धको पुल सहित गरेर अब भोल्टा चोकसम्म पिच गर्ने लक्ष्यको साथ अहिले यस ठाउँमा धमाधम सब बेस भइसकेको अवस्थामा अबको एक दुई दिनमा नै बेस छरिनेछ र तत्पश्चात भने अब चाँडै नै यो दमौली बजारको लेफ्ट साइडमा पनि पिच हुनेछ र यो पिच भइसकेपछि बागबजारसम्म भने चार लेन सडक खण्ड नै पिच हुनेछ दमौली बजारमा। र अहिले पनि हामी दमौलीको बुल्दी खोलामा छौँ। अब यो बुल्दी खोलाको वरिपरि के कस्तो निर्माणको कामहरू भइरहेको छ हेर्नेछौँ र अगाडि बढ्दै जानेछौँ।
अहिले भने हामी यो दमौली बुल्दी खोलाको पुल नजिकै आउँदै गर्दा यस ठाउँमा चाहिँ अहिले धमाधम डिभाइडरमा चाहिँ दुबो रोप्ने काम भएको हामी देख्न सक्छौँ। र अहिले भने यहाँ चाहिँ अहिले धमाधम दुबो रोप्ने काम भएको अवस्था छ। अप्ठ्यारो नमान्नुहोस् है, म तपाईँलाई खिच्दिनँ, यो दुबोलाई मात्रै खिच्छु हो। ठिकै छ त्यसो भए। यो अहिले तपाईँले योभन्दा अगाडि कहाँ रोप्नु भएको तपाईँले? योभन्दा अगाडि कहाँनिर थियो? डुम्रेमा? ए डुम्रे बजारमा सकेर अहिले यस ठाउँमा आउनु। लगभग अहिले चाहिँ तपाईँको 1 मिटरको डिभाइडरमा चाहिँ अहिले दुबो रोप्ने काम भएको छ। र त्यसै गरी अब पुल नजिकै जाँदाखेरि पुललाई चाहिँ सपोर्ट हुन्छ र लगभग त्यहाँ चाहिँ तपाईँको 4 मिटरसम्म फराकिलो हुने गरी चाहिँ तपाईँको दुबो रोपेको हामी देख्न सक्छौँ। र अहिले यहाँ दुबो रोप्दै लगभग 4 थरी या 5 थरीको चाहिँ तपाईँको एक्स्ट्रा फुलहरू पनि राख्ने भन्ने कुरा रहेको छ। र अहिले भने हामी यो दमौली नजिकै बुल्दी खोलामा आइपुगिसकेको अवस्थामा अब चाँडै नै दमौली बजारमा पनि अर्को लेनमा पनि पिच भइसकेपछि सबैको दमौली बजारमा पनि दुबो रोपिनेछ। नमस्कार है, नमस्कार सबैजनालाई। आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
ल ठिक छ। पहिला यो हाम्रो पहिलेकै ठेकेदारको कि छुट्टै यो? त्यो पहिलेको नि, त्यो हाम्रो अहिले के अरे सानो छिर्कनी के भन्छ, तल्लो छिर्कनीमा भएको होइन? अब अन्तिममा नि अब धेरै छैन रोप्नलाई, अझै छ है। ल ठिक छ। ल के छ, आराम हुन्छ? हुन्छ। अहिले चाहिँ ढलान सर्टिङ काम अब फाइनल लास्ट लास्ट है। यो ढलान भएपछि त पुल पनि त्यसपछि सञ्चालनमा आउने भयो। फुटपाथ त यतापट्टि मात्रै रहेछ फुटपाथ त। ल ठिक छ। अहिले अब एभरेस्टको लागि, अब साइड बारको लागि यहाँ अहिले रड बुन्ने काम भइरहेछ। लगभग अब एक दुई दिनमा ढलान हुने कुरा होला, भोलि पनि ढलान हुन्छ है। त्यसपछि अनि यतापट्टिको पिच गर्ने होला एकैचोटि। अहिले यो चाहिँ अन्तिम प्रकाशपीठको पुल हो, यो चाहिँ पूर्वी खण्डको। र उहाँको भनाइअनुसार अब एक दुई दिनमा चाहिँ तपाईँको यो चाहिँ ढलान हुने भन्ने कुरा भयो। यो चाहिँ अब रेडी अवस्था छ। अब उतापट्टिको साइडमा मात्रै बाँकी रहेछ, पूर्वतर्फ भागमा मात्रै बाँकी रहेछ, यता सब रेडी छ। यसरी उस भइरहेछ। हेलो के छ, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? ड्रेनको काम अन्तिम अन्तिममा पुगेर छ अब है। ए त्यहाँ चाहिँ अब रेडिमेडै छ, यसमा चाहिँ बनाउनु पर्ने रहेछ होइन? यसमा चाहिँ बनाउनु पर्ने रहेछ रड बुनेर। उहाँहरूले चाहिँ अहिले धमाधम दमौली बजार, अब धुलामे दमौली बजारलाई अब चाहिँ सुन्दर बनाउनको लागि कोसिस गरिरहनु भएको छ, काम भइरहेको छ। त्यहाँसम्म चाहिँ तपाईँको रेडिमेड ड्रेन छ भने यहाँनिर चाहिँ अब ढलान गरेर चाहिँ यहाँ बनाउनु लागेको अवस्था छ। ठिक छ। ए बाँस पनि प्रयोग हुन्छ है? ए यो केमा हाल्ने सर यो? ए यस्तो बनाउनु पर्ने रहेछ, ल हेर्नुहोस् त यो बाँसको। ल गण्डकी टिभी तपाईँले सब्सक्राइब गर्नु होला, हेरिदिनु होला है त होइन? हस्, गण्डकी टिभी छ है युट्युबमा है। हजुर घर यतै पऱ्यो? यतै हो। ल ठिक छ।
दमौली बजार बनाउनु भनेकै हामीले हो।
हो एकदमै। ए बाँस यसरी राख्ने रहेछ होइन? ए ठिक ठिक ठिक। अहिले हामी बुल्दी खोलाबाट हेर्दै गर्दा तपाईँ देख्न सक्नुहुन्छ यो मुख्य लेन चाहिँ बराबर छ र तर माथिको सिटी लेन चाहिँ तपाईँको अलिकति हाइट छ भने त्यसै गरी तलपट्टि सिटी चाहिँ तपाईँको तलपट्टि छ। यसरी यहाँ चाहिँ तपाईँको मुख्य लेन र सिटी लेन चाहिँ तलमाथि भएको हामी देख्न सक्छौँ। र विशेष गरेर अब तल जानको लागि चाहिँ तपाईँको अलिकति तल सिटी लेन तल बनाएको छ भने त्यसै गरी माथि जानको लागि चाहिँ तपाईँको माथि सिटी लेन बनाएको अवस्था छ।
र अब नै हामी यो बुल्दी खोलाको पुल वरिपरि निर्माण काम हेरिसकेपछि अब हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ। र अब यो बुल्दी खोलाको लेफ्ट साइडमा जाने पिच टुङ्गेको थियो, योभन्दा अगाडि उक्त ठाउँदेखि अब भोल्टार चोकसम्म चाहिँ पिच हुने सङ्केत आएको छ, जुन हामी हेर्दै जानेछौँ। पूर्वी खण्डको अहिले डुम्रे बजारको वरिपरि धमाधम फाइनल पिच भइरहेको अवस्थामा विमलनगरदेखि बन्दीपुर जाने welcome गेटसम्म चाहिँ फाइनल पिच गर्नुपर्ने हुन्छ। कति मिटरको फाइनल पिच हुनपर्ने हो र अहिलेसम्म टोटल फाइनल पिच कति मिटर भयो त भनेर थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र अहिले यस ठाउँमा सब बेस भइसकेको ठाउँमा चाहिँ यस्तो प्रकारको यहाँ उहाँहरूले चाहिँ तपाईँको अहिले परीक्षण गरिरहेको हामी देखिरहेको अवस्थामा यो के कस्तो खालको परीक्षण अब हामी एकैछिन उहाँहरूसँग बुझ्ने प्रयास गर्नेछौँ।
यसको लेभल चेक गर्नुभयो तपाईँहरूले? यसको लेभल चेक गर्नुभएको? अब बेस छ, यो माथि बेस छ नि बल्ल त्यसपछि बिटुमिन छ अरे पिच हुने होइन?
होइन, यसमा बेस गर्ने, त्यसपछि प्राइम कोट हानेर अनि त्यसलाई चाहिँ ब्याङ्कल कोट यो सब बेस
पिच गर्ने। यो हाम्रो सर यो सब यो थिकनेस चाहिँ कति हुने हो यसको?
15 सेन्टी,
15 सेन्टी। अनि त्योभन्दा माथिको बेसको 15 15 30, त्यसपछि पिचको चाहिँ 10 सेन्टी होइन?
15 सेन्टी, 10 सेन्टी, त्यसपछि 4 सेन्टी टप।
17 हाल्छ, 15 झर्न चाहियो।
ए ठिक ठिक, हस् धन्यवाद।
उहाँहरूको भनाइअनुसार जुन हिसाबले यहाँ सब बेस भएको छ, यो सब बेसको थिकनेस भनेको मोटाइ भनेको करिब 15 सेन्टीको रहेको भन्ने कुरा रहेको छ। र तत्पश्चात भने अब बेस छरिनेछ र बेस पनि 15 सेन्टीको हुनेछ र तत्पश्चात प्राइम कोट छ र बिटुमिन छ र पिच हुनेछ र पिच भने दुई पटक हुने हो र पहिलो पटकको पिच भनेको 6 सेन्टीको हुने जुन अहिले दमौली बजारमा भएको छ योभन्दा अगाडि राइटतर्फको लेनमा। र त्यसको त्यो माथि पनि अझ थप अर्को दोस्रो पिच पनि हुनेछ जुन चाहिँ अन्तिम पिच हुनेछ 4 सेन्टीको हुनेछ र टोटल पिचको थिकनेस भनेको 10 सेन्टीको हुनेछ। यसरी चाहिँ तपाईँको सब बेस, बेस र पिच गरेर टोटल चाहिँ तपाईँको 40 सेन्टीको हुने भयो। र अहिले यहाँ जुन हिसाबले परीक्षण गरेको छ अझ सजिलोसँग बुझ्ने प्रयास हामी गर्छौँ।
हामीले यो सर यसलाई सजिलोसँग बुझ्ने हिसाबले भन्नुपर्दाखेरि चाहिँ खास यसलाई के गरे भन्छ सर?
यसलाई ब्याङ्कलमेन बिम डिफ्लेक्सन टेस्ट हुन्छ।
हजुर। अनि सजिलोसँग बुझ्दाखेरि चाहिँ के गरे खास यसलाई यो अहिले?
यसलाई सजिलैसँग बुझ्दाखेरि चाहिँ नि यसको चाहिँ नि कम्प्याक्सन प्लस यसको चाहिँ नि कतिको क्यापासिटी धान्न सक्छ हाम्रो रोडले भनेर चाहिँ चेक गरे।
ए प्रेसर
कतिको क्यापासिटीसम्म हाम्रो रोडले धान्न सक्छ भनेर हामीले यो पहिले परीक्षण गरेको।
ए कति चाहिँ हुनुपर्छ सर मिनिमम त्यस्तो?
यसको चाहिँ नि हाम्रो सबबेस टपमा 40 डिफ्लेक्सन भन्ने हुन्छ, 40 mm भन्ने हुन्छ।
हजुर।
त्योभन्दा बढी हुनु भएन, त्यसको चाहिँ म्याक्सिमम् त्यही अनुसार त हुनु पर्यो।
ए हस् हस्, धन्यवाद। मैले उहाँहरूलाई चाहिँ धेरै डिस्टर्ब गर्न चाहिनँ, फेरि हामी टाढैबाट देखाउने कोसिस गरिन्छौँ, उहाँहरूले पछि गर्छु।
र यस ठाउँमा हामीले जुन किसिमको सबबेसको प्रेसर चाहिँ तपाईँको उहाँले परीक्षण गरिसकेपछि अब परीक्षण गरेको हेरिसकेपछि अब हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ। विशेष गरेर अब बुल्दी खोलाको जहाँनिर पिच टुङ्गिएको छ उक्त टुङ्गिएको ठाउँदेखि भोल्टा चोकसम्मको लेफ्ट साइडमा चाहिँ धमाधम पिच गर्नुभन्दा अगाडि कामहरू भइरहेको अवस्थामा अब चाँडै नै यस ठाउँमा पिच हुने सङ्केत आएको छ। र पिच भने अब जुन किसिमको अहिले योभन्दा अगाडि बाग बजारमा टुङ्गिएको छ उक्त टुङ्गेको ठाउँभन्दा पनि अझ अगाडि भोल्टा चोकसम्म हुने सङ्केत देखिएको छ। र यस ठाउँमा यानि कि भोल्टा चोकसम्म भने सिटी लेन भने मुख्य लेनभन्दा माथि रहेको छ भने त्यसै गरी यस ठाउँमा सिटी लेन भने चाहिँ तपाईँको तल्लोपट्टि भागमा भनेको मुख्य लेनभन्दा अलिकति तल रहेको हामी देख्न सक्छौँ, जुन हामी हेर्दै जानेछौँ। र अब हामी भोल्टा चोकमा गइसकेपछि अब यसको वरिपरि के कस्तो निर्माण कामहरू भएको छ हामी हेर्नेछौँ। विशेष गरेर बुल्दी खोलादेखि यो बाग बजारसम्म भने सबबेस भइसकेको अवस्था छ र अहिले भने यो बाग बजारदेखि भोल्टा चोकसम्म चाहिँ सबबेस गर्ने कामहरू धमाधम भएको हामी देख्न सक्छौँ। र अहिले भने हामी सिटी लेनबाट चाहिँ अगाडि बढिरहेको अवस्थामा हामी देख्न सक्छौँ, जहाँ चाहिँ अहिले मुख्य लेनभन्दा अलिकति तल रहेको अवस्था छ यस ठाउँमा सिटी लेन। र दमौली बजारमा सिटी लेन भनेको 950 मिटरको हारीमा रहनेछ र योभन्दा अगाडि डुम्रेमा भने सिटी लेन 550 मिटरको हारीमा थियो। र उक्त दमौली बजारमा र त्यसकै डुम्रे बजारमा के फरक रहेको छ सिटी लेन भन्दाखेरि डुम्रे बजारमा भने चाहिँ तपाईँको मुख्य लेन र त्यसै गरी सिटी लेन बराबरै एउटै दिशामा रहेको छ भने तर यो दमौली बजारमा भने सिटी लेन चाहिँ तपाईँको मुख्य लेनभन्दा तलमाथि भएको अवस्था छ। र अहिले पनि हामी भोल्टा चोकमा आएका छौँ। अब भने यस ठाउँमा एउटा कलभर्ट निर्माण गर्न लागिरहेको अवस्थामा अब एकैछिन हामी बाग बजार र त्यसै गरी भोल्टा चोकको वरिपरि के कस्तो निर्माण कामहरू भइरहेको छ हेर्नेछौँ। र तत्पश्चात भने हामी अब भोल्टा चोकदेखि मुख्य चोक हुँदै सेरा चोक हुँदै अगाडि नवदुर्गा चोक हुँदै चाहिँ तपाईँको अब यो पूर्वी खण्डको माथि पुलको बोर्डर एरिया जाने रहेको छ, उता ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ।
हामी यो बाग बजारमा छौँ र त्यसै गरी छिर्कनीबाट देउरालीबाट सुरु भएको पिच यहाँनिर आएर टुङ्ग्याएको छ राइटतर्फको लेनमा, मुगदेखि पोरातर्फको, पूर्वदेखि पश्चिमतर्फको। र त्यसै गरी अब भने यस ठाउँमा पनि पिच गर्नको लागि यहाँ अहिले सब बेस भइरहेको छ भने त्यसै गरी अब केही दिनमा अब यता बेस पनि छरिनेछ र तत्पश्चात भने यो तपाईँको लेफ्ट साइड पनि पिच हुनेछ। र अहिले भने यहाँ ग्रेडर लगाउने काम भइरहेको छ, जुन चाहिँ तपाईँको सब बेसभन्दा अगाडि कामहरू सब ग्रेड कामहरू अहिले यहाँ भइरहेको अवस्था छ। भनेपछि त अब यो बुल्दी खोलाको पुल जोडिनु भयो सर होइन? बुल्दी खोलाको पुल जोडेर यता पिच हुँदै आउने भएन यो भोल्टा चोकसम्म होला होइन? उतापट्टिको त अहिले केही पनि भएन होला खासै। ए अब कहिले छरेको कुरा छ सर बेस? ए आरो हुनुहुन्छ अहिले यहाँ सब ग्रेड भन्छ के भन्छ यसलाई? सब ग्रेड। ए अहिले मिलाइरहनु भएको।
लेनमा पनि पूर्वदेखि पश्चिमतर्फको राइटतर्फको साइडमा चाहिँ बागबजार पिच भएको छ, तर अब लेफ्ट साइडमा पनि अब पिच गर्नको लागि तयारी भइरहेको छ मुख्य लेनमा। र त्यसै गरी यस ठाउँमा यहाँ चाहिँ तपाईँको यो भोल्टा चोकसम्म चाहिँ तपाईँको बुल्दी खोलादेखि माथिल्लोपट्टिको सिटी लेनमा चाहिँ तपाईँको मुख्य लेनभन्दा अलिकति माथि हाइट भएको देख्न सक्छौँ भने त्यसै गरी तल्लोपट्टि भागमा भने बागबजारदेखि लगभग यो भोल्टा चोकसम्म भने अलिकति सिटी लेन तल चाहिँ रहेको हामी देख्न सक्छौँ। र यसरी अहिले यहाँ सडक निर्माण कामहरू भइरहेको छ। अब पछि निर्माणको क्रममा चाहिँ कसरी निर्माण हुँदै जानेछ हामी हजुरलाई पछिल्लो दिनमा अपडेट मार्फत जानकारी दिँदै जानेछौँ। र अहिले भने यहाँ चाहिँ तपाईँको फेरि थप यो तपाईँको वाल उठाउनको लागि यहाँ अहिले तपाईँको यहाँ काम भएको हामी दृश्यमा देख्न सक्छौँ। र काम गर्दा गर्दै अहिले यहाँ खानेपानीको पाइपलाई पनि यहाँ चाहिँ तपाईँ अलिकति फुटाएको छ, जसलाई चाहिँ अब
मर्मत गरेपछि मात्रै चाहिँ अब पानी वितरण हुने कुरा रहेको छ अथवा भनौँ आज र भोलि बिहानसम्म चाहिँ पानी चाहिँ अब बन्द गरिएको छ खानेपानी र त्यसै गरी अब भोलि मर्मत गरिसकेपछि मात्रै खानेपानीको पाइप चाहिँ खुल्ला हुने भनेर चाहिँ अहिले यस ठाउँमा चाहिँ तपाईँको पानी बन्द गरेको अवस्था छ।
यो त भरे कतिखेर झर्छ थाहै हुन्न यो त। फेरि त्यो खानेपानीको पाइप पनि त्यहाँ पाल पार्दैछ क्या फेरि।
बागबजार वरिपरि र त्यसै गरी भोल्टा चोक वरिपरिको काम गरेको दृश्य हेरिसकेपछि अब भने हामी यो भोल्टा चोकदेखि मुख्य चोक हुँदै सेराटार चोक हुँदै र त्यसै गरी नवदुर्गा मन्दिर र त्यसै गरी अब यो पूर्वी खण्डको जुन किसिमको माथि पुलको स्टार्टिङ पोइन्ट रहेको छ, जुन चाहिँ यो दमौली बजारबाट थोरै अगाडि बढिसकेपछि एउटा कलभर्ट रहेको छ, उक्त कलभर्टसम्म भने आबु खैनीको खरे खोलादेखि झन्डै 33,475 फिटको हारीमा सडक खण्डको लेथ रहेको छ। र तत्पश्चात भने जुन किसिमको कलभर्ट रहेको छ, कलभर्टदेखि फेरि चाहिँ तपाईँको माथिको पुल हुँदै चापघाटसम्म भने झन्डै 645 फिटको हारीमा भने अनकन्सनले निर्माण गर्नुपर्ने हुन्छ, जुन चाहिँ केही मिटरको सडक र त्यसै गरी पुल रहेको छ। र फेरि चापघाटदेखि जामरीसम्म झन्डै 7,330 फिटको हारीमा भने फेरि पुनः चाइनिज निर्माण कम्पनी सिसिसीले नै सडक निर्माण गर्नुपर्ने हुन्छ। मुगलिन पोखरा सडक खण्डलाई दुई खण्डमा विभाजित गरेर अहिले सडक निर्माण कामहरू भइरहेको अवस्था छ। आबु खैनीको खरे खोलासम्म मुगलिनदेखि भने झन्डै 8,250 फिटको हारीमा सडक खण्डको लेथमा भने कति पनि काम भएको छैन अथवा भनौँ ठेक्का नै खुलाएको छैन।
तर आबुखैनीको खरे खोलादेखि जामुनेसम्म भने पूर्वी खण्ड रहेको छ, जुन चाहिँ चाइनिज निर्माण कम्पनी चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कर्पोरेसनले चाहिँ अहिले ठेक्काको जिम्मा लिएर धमाधम काम गरेको अवस्थामा सडक खण्डको लेन्थ भनेको आबुखैनीको खरे खोलादेखि जामुनेसम्म 41,450 मिटरको हारीमा रहेको छ, अथवा भनौँ 41.45 किलोमिटरको यो सडक खण्डमा भने माथिको पुल र त्यसै गरी दायाँ बायाँ केही मिटरको सडक खण्ड गरेर झन्डै 645 मिटरको हारीमा भने अनक कन्स्ट्रक्सनले चाहिँ अहिले निर्माणको जिम्मा लिएर पुल र त्यसै गरी केही मिटर चाहिँ सडक निर्माण गर्नुपर्ने हुन्छ। अब माथि पुलको निर्माण कम्पनीले अब माथि पुल र त्यसै गरी कहाँदेखि कहाँसम्म कति मिटरको सडक खण्ड चाहिँ अब निर्माण गर्नुपर्ने हो त हामी हजुरलाई यसको पछिल्लो अपडेट भिडियोमा माथि पुलको अपडेट भिडियोमा जानकारी गराउनेछौँ। तर अहिले हामी अब माथि पुलको स्टार्टिङ पोइन्ट कहाँनिर रहेको हो त उक्त ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। आबुखैनीको खरे खोलादेखि 33,475 मिटर सडक खण्डको अथवा भनौँ माथि पुलको स्टार्टिङ पोइन्ट जहाँनिर रहेको छ उक्त ठाउँसम्म भने जम्मा चार ठाउँमा पिच हुन बाँकी रहेको छ। एउटा रहेको छ सुनपरामा, जहाँ चाहिँ दुवैतर्फको लेनमा यानि कि लेफ्ट राइट दुवै साइडमा पिच हुन बाँकी रहेको छ 5500 मिटरको हारीमा। र त्यसै गरी दोस्रो नम्बरमा रहेको छ नालाको पुलमा, जहाँ चाहिँ दायाँ बायाँ दुवैतर्फको लेनमा चाहिँ तपाईँको 300-300 मिटरको पिच हुन बाँकी रहेको छ। र अर्को रहेको छ छिर्कनेको डाँडामा, जहाँ चाहिँ राइटतर्फको लेनमा झन्डै 600 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ। र चौथोमा भनेको दमौली बजार रहेको छ, जुन चाहिँ लेफ्ट साइडमा बुल्दी खोलादेखि जुन चाहिँ माथि पुलको स्टार्टिङ पोइन्ट रहेको छ उक्त ठाउँसम्म भने झन्डै 1625 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ। र त्यसै गरी राइट साइडमा भने यो बाग बजारदेखि जुन चाहिँ माथि पुलको स्टार्टिङ पोइन्ट रहेको छ उक्त ठाउँसम्म झन्डै 1025 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ। र तत्पश्चात भने अब माथि पुलको पारिपट्टि चापघाटदेखि फेरि पुनः सुरु भएको छ जामुनीसम्म, जुन चाहिँ एक ठाउँमा मात्रै पिच हुन बाँकी रहेको छ, जुन चाहिँ कान्टरमा पिच हुन बाँकी रहेको छ। र लेफ्ट साइडमा झन्डै 600 मिटर हारेरमा पिच हुन बाँकी रहेको छ। र यसरी मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा भनेको लेफ्ट साइडमा भनेको तपाईँको 3025 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ। र त्यसै गरी राइट साइडमा भनेको 2425 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ। र यो सबै ठाउँमा यदि पिच हुने हो भने मुगलिन पोखरा सडक खण्ड पूर्वी खण्डको चाहिँ तपाईँको सबै सडक खण्ड चाहिँ पिच सडक खण्ड हुनेछ, जुन चाहिँ माथिको केही मिटर यानि कि 645 मिटरको सडक खण्ड बाहेक। र अहिले मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको भौतिक प्रगति भनेको झन्डै 82% को हारीमा रहेको अवस्था छ। र अहिले भने हामी तनहुँ जिल्ला प्रहरी कार्यालय अगाडि काम गर्ने दृश्य हेरिसकेपछि अब भने हामी यहाँबाट अगाडि बढ्नेछौँ र त्यसै गरी नवदुर्गा मन्दिर हुँदै अब अगाडि के कस्तो निर्माण कामहरू भइरहेको छ हेर्दै जानेछौँ। र त्यसै गरी आजको दोस्रो अपडेट भिडियो मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको अपडेट भिडियो हेर्दै गर्दा योभन्दा अगाडिको पहिलो अपडेट भिडियो भने मुगलिनार सडक खण्डको बगली मार्गको पनि अपडेट भिडियो आएको छ, जुन चाहिँ मुगलिनार सडक खण्डको पारिपट्टि यानि कि चाहिँ तपाईँको त्रिशुलीको पारिपट्टि अहिले तनहुँको आबुखैनी गाउँपालिका भित्र पनि पुरानो पुलदेखि यानि कि पुलजीपदेखि गैँडाकोट निस्कनको लागि अहिले झन्डै 38 किलोमिटरको हारीमा अब ट्र्याक खोल्ने काम भइरहँदा अहिले भने 5 किलोमिटरको हारीमा मात्रै अहिले चाहिँ तपाईँको ट्र्याक खोल्ने काम भएको छ। यो सम्बन्धी योभन्दा अगाडिको पहिलो अपडेट भिडियो आएको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्न सक्नुहुनेछ।
छिटो पहिरो जान्छ कि यो छिटो पहिरो जान्छ पानी।
हजुर छिटो पहिरो जान्छ। वाल लगा छैन र? वाल लगा छैन र?
त्यस्तो लगा हो, सानो लगा हो,
अलिक ठुलो चाहियो।
ठुलो ठुलो भए चाहिँ पहिरो जाने होइन र? होइन ल,
उहाँले भनेको पहिरो जान्छ भन्छ, जाला र?
जान्छ जान्छ, हेर्दै गर्नु मैले भने नि।
वाल उठाछ, वाल उठाछ, वाल।
वाल उठाएछ नि, सानो उठाएछ कि
ए सानो उठायो, ठुलो चाहियो।
ठुलो चाहियो नि, अर्को ठुलो चाहियो।
उहाँको आशंका चाहिँ पहिरो जाने सम्भावना छ।
सानो छ।
हजुर पनि भिडियो हेर्नु होला र हेरिसकेपछि पहिरो यस ठाउँमा पहिरो जान्छ या जाँदैन हजुर पनि आफ्नो धारणा कमेन्ट राख्न सक्नुहुनेछ। र अहिले भने हामी यो नवदुर्गा मन्दिरतर्फ छौँ र दमौली यो चाइनिज कम्पनीको निर्माण चाहिँ ठ्याक्क आबुखैनी खरेलदेखि सुरु भएर त्यहाँनिर चाहिँ तपाईँको टुङ्गिने, त्यसपछि माथिको पुलको छ त्यहाँदेखि सडक र पुल चाहिँ, र त्यसपछि चापघाटदेखि फेरि पुनः यही चाइनिज निर्माण कम्पनीको सुरु भएर जामुनीसम्म रहेको अवस्था छ। र अहिले यो जुन मन्दिर छ नि अहिले मन्दिर स्थानान्तरण गरिसकेको छ है अहिले त है।
हजुर हजुर,
स्थानान्तरण यहाँ तपाईँको यो मन्दिर सरिसकेपछि पहिला थियो नि त तपाईँको बस्नको लागि पार्क जस्तो बनाएको थियो, अब बन्छ कि बन्दैन होला, के छ?
पछि त बनिसक्यो नि,
मन्दिर पनि पार्क पनि त बस्नको लागि पार्कहरू बनाउँथ्यो नि, त्यो चाहिँ बन्छ कि बन्दैन होला है?
कुनै बन्छ कि बन्दैन होला त्यो त।
त्यो त बनायो भने ब्यास नगरपालिकाले बनाउला है, बनायो भने सडकले चाहिँ बनाउँदैन होला।
बनायो भने ब्यास नगरपालिकाले बनाउँदैन।
उता पनि ब्यास पऱ्यो नि होइन?
यो पुल
त्यो 4 5 कुन 4 कुन हो?
4 यता हो, 5 यता हो।
5 उता भयो।
हजुर,
ए भनेपछि पूर्वपट्टि चाहिँ ब्यास 4 पऱ्यो, उतापट्टि चाहिँ 5 पऱ्यो।
10 हो, 5 पऱ्यो।
अहिले चाहिँ यहाँ तपाईँको वाल उठाएको छ, त्यसपछि यो प्रेसर धान्नुलाई यहाँ तपाईँको रोलर त लगाएको छ, पेल्दै लेयर बाई लेयरमा पेल्न त पेल्याएको छ।
हे प्रभु नारायण, यो जति पेले पनि हजुरको यो नाम, जति पेले पनि हजुरको यो नयाँ माटो हो नि, पुरानो माटो त होइन नि।
हजुरको शुभ नाम भनिदिनुहोस्, हजुरको शुभ नाम।
हाम्रो नाम श्रीलाल गुप्ता, दमौली।
ए हस्, म चाहिँ गण्डकी टिभीबाट युट्युबमा हेर्नु होला है त।
हजुर, ल ल ल।
हस् सर, म लागेँ त। हस्, हजुरको कुरा पनि आउँछ।
अहिले पनि हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै यो दमौली बजारमा जुन हिसाबले यहाँ आक्रामक तरिकाले काम भएको छ, हजुरलाई यहाँ दमौली बजारको निर्माणको अवस्था कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु। अब भने हामी माथि पुलको निर्माण कम्पनीको स्टार्टिङ पोइन्टमा आएर आजको भिडियो हामी इन गर्नेछौँ र माथिल्लोपट्टि साइडमा भने अहिले यहाँ धमाधम ग्याबिन वाल लगाउने काम पनि भइरहेको अवस्थामा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।